वर्ष नपुगिकन नारायण हरि बिहा गर्न हुँदैन। नारायण हरि यही रीतले गरी जब छोरो होस् या छोरी 20 वर्ष पुगेपछि के हुन्छ भनेदेखि उसको जब जो पढाइ पनि पुग्ने, यता यौवन पनि पूर्ण हुने, सानैमा विवाह गर्दाखेरि के हुन्छ भनेदेखि ती साना नानीहरूलाई बच्चा पाउने पनि गाह्रो हुने। त्यसै कारणले गर्दा हाम्रो नेपालको कानुनले पनि 20 वर्ष पुगेपछि मात्रै विवाह गर्नु भनेर जब उल्लेखित भएर संविधानमा लेखिएको कुरोलाई तपाईँ हामी दाजु बुवा आमाहरूले मान्नुपर्छ। किनभनेदेखि मनै पराएर विवाह गर्यो भने पनि के मोरा त्यसो गर्नु हुँदैन नि। अब 20 वर्ष पुग्नुपर्छ भनेर उतातिर बरु 2-4 वर्षलाई रोकेर त्यो पछि विवाह गर्न मिल्ने भयो। किनभनेदेखि आज नेपालको कानुनलाई मिचेर विवाह गर्नुभयो भने नारायण हरि लान्छ बानेर। बानेर एउटा बाटो हिँड्ने बटुवाले पनि जब जो केही उजुर गर्न गयो भने जब आफन्त जान पर्ने पनि होइन, जो कोहीले पनि यो अभियान रोक्नलाई अघि बढ्न सक्छ। त्यसै कारणले गर्दाखेरि 20 वर्ष पुगेपछि मात्रै छोरा छोरीको विवाह गर्नुहोला भनेर यही सन्देश हामीले तपाईँहरूलाई दिँदै दिँदै जब जो आएका छौँ। र अर्को कुरो के छ भनेदेखि कुनै क्रसरका मालिकहरूले साना साना बाबु नानीहरूलाई लगेर काम लगाइराखेको पनि देखिन्छ। त्यो 18 वर्ष नपुगेका बच्चाहरूलाई लगेर काम लाउनुहुन्छ भनेदेखि तिमीलाई पनि नारायण हरि अवश्य छोड्दैन। नेपालको कानुन सबैले जानु। नारायण हरि यो अङ्ग्रेजी गरी यसरी त परिबन्ध जित कथै बरानी त। हाम्रो गाउँठाउँमा धेरै जब जो रेस्टुरेन्टहरू भएका ठाउँमा पनि होटल व्यवसायीहरूले पनि र त्यो बच्चाको बाबुले पनि के भन्छ भनेदेखि नेपालको कानुनले जब सानो नानी बालकहरूलाई लगेर रात दिन भाँडा मजाउने यस्ता जब जो होटल व्यवसायीहरूलाई र त्यो बच्चाको बाबुआमालाई कहीँबाट कतैबाट पत्ता लाग्यो भने अब हामीले पनि नारायण हरि छोड्दै छोड्दैनौँ। अहिलेको अहिले भनिहाली मैले छोड्दै। नारायण नारायण हरि बिर्साउँछ जोगारी। यसरी धेरै बाल बालिकाहरू जब जो सामाजनको नोकर भएर बस्ने जब अब यस्तो अवस्था छैन।
उहाँहरूले पनि बुझ्न पर्यो। 18 वर्ष नपुग, 18 कि 20 हो, 20 वर्ष नपुगेका बच्चाहरूलाई जब जो कसैले लगेर एउटा हँसाउने झड्का हो कि 20 वर्ष नपुगेका यस्ता बालबालिकालाई लगेर कसैले कमाइ खान्छ भनेदेखि त्यसरी जब श्रमकै भने मैले जब 18 वर्ष नपुगेका ट्र्याक्टर व्यवसायीहरूलाई पनि मेरो यो सन्देश छ। म देख्छु किनभनेदेखि साना साना बच्चाहरू बेल्चा हानिराखेका छन् र तिनले के हुन्छ भने दिनभरि काम गर्दा 200-500 गोजीमा त पर्ला र त्यो परेपछि छोरो के हुन्छ भने कुलक्षणमा लाग्न सक्छ, जाँड पनि खान्छ, गाँजा पनि खान्छ, पैसा भएपछि होटेलमा जान्छ, साथीका समर्थनमा जबरजस्ती गर्न थाल्छ। ए बुवा नारायण ए हरि छोरो बिग्रन